यो स्क्रिनिङको प्रोग्राम वास्तवमा हामीहरूको कस्तो भएको छ भने यो टप टु बटम अप्रोचले काम गरिरहेको स्थिति छ। खास बटम टु टप हुनुपर्छ। यो नागरिकसँग सरोकार हुने धेरै जसो कार्यक्रमहरू स्थानीय तहले लागू गर्ने स्थिति हुनुपर्छ। हिजो मात्रै म टिभी सेन्टरमा गएको थिएँ। हिजो क्षयरोग निवारण दिवस थियो। अब अहिले कसलाई क्षयरोग लागेको छ भनेर हामीले लागेका जति सबैलाई पत्ता लगाउन सकेका छैनौँ, किनकि क्षयरोग लागेको मान्छेले मलाई लागेको छ भनेर भन्दैन। क्षयरोग रोगीहरू छिपेका छन्, उनीहरूलाई हामीले पत्ता लगाउनु पर्नेछ। त्यो पत्ता लगाउने काम वडा सदस्यले, वडा अध्यक्षले राम्ररी गर्न सक्नुहुन्छ, किनकि उहाँहरूले कुन घरमा को बस्छ राम्ररी चिन्नुहुन्छ। अनि स्थानीय तहको जनप्रतिनिधिसँग जस्तो राम्रो सम्बन्ध जनताको अरूसँग हुँदैन, किनभने ऊ एकदमै दुःख सुखमा सधैँभरि सहभागी भइरहेको हुन्छ। आफ्नो व्यथा उसले भोट हालेको आफ्नो जनप्रतिनिधिलाई, विवाहमा आइदिएको जनप्रतिनिधिलाई, मलामी आइदिएको जनप्रतिनिधिलाई उसले नलुकाइकन भन्न सक्छ। त्यसैले क्षयरोगी को हो भनेर पत्ता लगाउन स्थानीय तहलाई जिम्मा दिनुपर्छ। यो स्क्रिनिङको कार्यक्रम पनि हामीले स्थानीय तहमै पुर्याउन सक्यौँ भने मात्रै हामीले भनेको जस्तो 50 लाखको स्क्रिनिङ हुन सक्छ। हामीले फागुनको महिनालाई स्क्रिनिङ कार्यक्रम भनेर घोषणा गऱ्यौँ, यो मन्त्रालयको अभियान हो। तर हामीले एचपीभी खोप, अघि उपप्रमुखज्यूले पनि भन्दै हुनुहुन्थ्यो, एचपीभी खोप एकदमै सफल भयो, 92%, अझ यो चारवटा जिल्ला पछि लगाइसकेपछि 94%ले एचपीभी लगाउनु भएको छ। त्यो कसरी सम्भव भयो भने हामीले खोप केन्द्र विद्यालयलाई बनायौँ। जुन उमेरको लागि लगाउने भनेर हामीले टार्गेट गरेका थियौँ, त्यो उमेरका अधिकांश किशोरीहरू विद्यालयमा भेटिने स्थिति थियो। 6 कक्षादेखि 10 कक्षासम्म भनेका थियौँ। त्यसैले अब अरू उमेर समूहका दिदीबहिनीहरूलाई अथवा दाजुभाइहरूलाई एकै ठाउँमा त्यसरी भेट्न सकिँदैन। सबैभन्दा बढी भेटिने भनेको स्थानीय तहमा नै हो। त्यसैले स्थानीय तहको नेतृत्वमा हामीले स्क्रिनिङ कार्यक्रम गऱ्यौँ भने यो व्यापक रूपमा सफल हुन सक्छ। आज काठमाडौँ महानगरपालिकासँग सहकार्य प्रतिष्ठानको भएको छ, यो एउटा उदाहरणीय बन्नेछ। अब ललितपुरलाई पनि हामी अनुरोध गर्नेछौँ, नेपालका सबै महानगरपालिका, नगरपालिका, गाउँपालिका सबैलाई हामी अनुरोध गर्नेछौँ र व्यापक रूपमा यसलाई चाहिँ विस्तार गरेर हामीले 50 लाखको यो वर्ष स्क्रिनिङ गर्ने कार्यक्रम जुन बनाएका छौँ, यही तरिकाबाट यसलाई सार्थक बनाउनतिर हामी लाग्नेछौँ। खास गरी अहिले कस्तो छ भने अब बिरामीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। हामी स्वास्थ्य निःशुल्क हुनुपर्छ। हाम्रो संवैधानिक व्यवस्था पनि आधारभूत स्वास्थ्य निःशुल्क, विशिष्टकृत स्वास्थ्य उपचार पनि सर्वसुलभ, सस्तो र नसक्नेले निःशुल्क पाउनेछ भनेर संवैधानिक व्यवस्था गरिएको स्थिति छ। व्यवहारमा त्यो प्राप्त हुन सकिरहेको स्थिति छैन। बिरामीको सङ्ख्या यसरी नै बढ्दै जाने हो भने संवैधानिक व्यवस्था बमोजिम हामीले सर्वसुलभ र सबैको पहुँच हुने स्थिति निर्माण गर्न असाध्यै गाह्रो छ। त्यसैले अब नेपालीलाई रोग लाग्न नदिन के गर्न सकिन्छ? मान्छेले सबभन्दा बढी माया केलाई गर्छ? आफ्नो शरीरलाई। आफूले सबभन्दा बढी माया गरेको शरीरमा क्यान्सर प्रवेश गरेको उसले थाहा नै पाउँदैन, उसको किडनीमा समस्या भएको थाहा नै पाउँदैन। मान्छेले भगवानसँग प्रार्थना गरेर मेरो शरीरमा क्यान्सर भइदियोस् कसैले भनेको हुन्छ? मेरो किडनी बिग्रियोस् भनेर कसैले भनेको हुन्छ? चाहँदै नचाहँदा पनि आफूले नचाहेको कुरा आफूले माया गर्ने शरीरमा किन प्रवेश गर्छ? किनकि के गर्दा क्यान्सरबाट जोगिन्छ भन्ने चेतनै छैन। एक कक्षादेखि पिएचडीसम्म पढेको मानिसले क्यान्सरबाट शरीरलाई कसरी जोगाउने कहीँ पढेको हुन्छ? आफ्नो किडनी कसरी सुरक्षित राख्ने कहीँ पढेको हुन्छ? मुटु कसरी सुरक्षित राख्ने कहीँ पढेको हुन्छ? यो मेन्टल रोगबाट कसरी जोगिने कहीँ पढेको हुन्छ? अनि त्यस्तो शिक्षा नै जीवन उपयोगी शिक्षा हुन सक्छ? त्यसैले हाम्रो प्रस्ताव के छ भने अब विद्यालय तहमा अनिवार्य रूपमा स्वास्थ्य विषय पढाउने व्यवस्था गरौँ। शिक्षा जीवन उपयोगी हुनुपर्छ। त्यसैले स्वास्थ्य विषय ऐच्छिक होइन, अनिवार्य बनाउनुपर्छ। हामीले शिक्षा मन्त्रालयलाई प्रस्ताव गरेका छौँ। अब चाहिँ विद्यालय तहका सबैलाई आफ्नो शरीर जोगाउने चेतना प्राप्त हुने गरी शिक्षा दिने स्थिति बन्नुपर्छ। विद्यालय तह पार गरेकाहरूलाई चेतना विस्तार गर्नका निम्ति हामीले स्थानीय तहसँग सहकार्य गरेर काम गर्न जरुरी छ। मैले भन्न खोजेको प्रिभेन्सनको पाटोमा काम गर्न सकियो भने नेपालीलाई निरोगी राख्न सकिन्छ, बिरामीहरूको सङ्ख्या बढ्न नदिन सकिन्छ। त्यसैले यो उपचारात्मक क्षेत्रमा काम गर्नु त छँदैछ, निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न आवश्यक छ। अब यसमा चाहिँ अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो, एक दिनमा 4 जना महिलाको यो पाठेघरको क्यान्सरका कारण, सर्भाइकल क्यान्सरको कारणले मृत्यु हुन्छ। यो भयावह स्थिति हो। त्यसैले यो अहिले स्क्रिनिङ जे भइरहेको छ, फोर्थ स्टेजमा क्यान्सर पुगिसकेपछि उसले बाचिन्जेल दुःख पनि पाउँछ, जति पैसा खर्च गरे पनि निको हुँदैन, सम्पत्ति पनि जान्छ। त्यसैले त्यो स्टेजमा पुग्न नदिनका निम्ति कसैको फर्स्ट स्टेजमा छ कि स्क्रिनिङ पछि थाहा हुन्छ। फर्स्ट स्टेजमै रहेको देखियो भने उसलाई बाचिन्जेल सुख दिन सकिन्छ, थोरै पैसामा उपचार गर्ने स्थिति हुन सक्छ। त्यसैले भयावह समस्याबाट जोगाउन सकिन्छ। त्यसकारण यो स्क्रिनिङ नेपालमा सबै महिलाहरूमा गर्न जरुरी छ। पाठेघरको स्तनको स्क्रिनिङ गरेर हामीले यो जुन पाठेघरको समस्याबाट मृत्यु हुने आजको स्थिति छ, क्यान्सरबाट पीडित हुनुपर्ने जुन आजको स्थिति छ, यसलाई स्क्रिनिङको माध्यमबाट न्यूनीकरण गर्दै जानुपर्छ। अझ हामीले भनेको त किडनीको, अब अहिले नेपालमा 13,000 को डायलिसिस भइरहेको छ। डायलिसिस कुनै उपचार होइन, त्यो स्थिर राख्ने कुरा मात्रै हो, कि त प्रत्यारोपण गर्नु पर्यो। त्यसैले यसरी डायलिसिस गर्नेहरूको सङ्ख्या बढ्दै गयो भने अब अहिले चाहिँ कुनै पनि अस्पतालमा डायलिसिस गर्नेहरूका निम्ति ठाउँ छैन, वीर अस्पतालमा पनि छैन। सबभन्दा बढी क्यापेसिटी भएको वीर अस्पताल नै, कहीँ पनि ठाउँ छैन। अहिले स्वास्थ्य मन्त्रालयमा मेरो विचारमा 300 जति यो डायलिसिस केन्द्रको निम्ति स्वीकृति माग्न आउनुभएको छ, सूचीकृत गरिदिन भनेर निवेदन दिनुभएको छ। राज्यले त्यो व्यवहारले पनि सक्दैन। त्यसैले चाहिँ अब किडनीको पनि स्क्रिनिङ गर्न जरुरी छ। म उपप्रमुखज्यूलाई त्यो कार्यक्रम पनि थपिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। र यो खास गरी चाहिँ अब कस्तो छ भने विदेश जानुहुन्छ, 12 घन्टामा एकपटक पनि पानी खानुहुन्न। अहिले हामीले प्रत्यारोपण केन्द्रले श्रम मन्त्रालयसँग सम्झौता गरेर अब किडनी कसरी जोगाउने, विदेश जानेहरूलाई त्यसको चेतना विस्तार गर्ने तालिम दिनका निम्ति हामी सम्झौता गर्दैछौँ। पसिना बगेको बगै गर्छ, पानी खाँदै नखाने, अनि डिहाइड्रेसन भएर चाहिँ सबैको स्वस्थ किडनी लिएर जानुभएकाहरू किडनीमा समस्या भएर फर्किरहनु भएको छ। अब 30% को किडनी मा समस्या भएको आँकडा अहिले हामीसँग छ। त्यसैले अब रोजगारीको डेस्टिनेसन बाहिर नै हो भने अब उहाँहरूलाई तपाईँले काम गर्ने समयभित्र 2 घन्टामा पानी खाने गर्नुहोस्। अब बिहानदेखि काम गर्ने, लास्टमा सुत्ने बेलामा खाना खाने, अब त्यसले समस्या गर्छ। त्यसैले आफ्नो शरीर जोगाउने चेतना अभिवृद्धि गर्नका निम्ति हामीले व्यवस्थित ढङ्गबाट काम गर्न जरुरी छ। अब यो यहाँ चाहिँ वास्तवमा महानगरपालिकासँग सहकार्य गर्ने धेरै विषयहरू छन्। जसरी यो रिफरल सिस्टमलाई एकदमै व्यवस्थित गर्न आवश्यक छ। अब मैले बिमाको बारेमा बोल्न थालेँ भने अर्को आधी घन्टा जान्छ, म त त्यतातिर गइनँ। अहिले नेपालको संवैधानिक व्यवस्था बमोजिम नेपाली जनतालाई स्वास्थ्य सुविधा उपलब्ध गराउने हो भने बिमाको विकल्प छैन। नेपालमा स्वास्थ्यमा समाजवाद ल्याउने हो भने बिमा लागू गर्नुको विकल्प छैन। नेपालमा स्वास्थ्यमा जम्मा 4% रकम विनियोजन गरिएको छ। यो WHO को मापदण्डभन्दा 3% कम हो र स्वास्थ्यलाई प्राथमिकतामा राखिएको हो भने यो 6% कम हो। विडम्बना कस्तो छ, रामवरण यादवज्यू स्वास्थ्य राज्य मन्त्री हुँदा नेपालमा ओएनएम भएको थियो स्वास्थ्य क्षेत्रमा, त्योभन्दा पछाडि आजसम्म भएको छैन। निजामतीमा कति मान्छे थपिनुभयो, सेनामा थपिनुभयो, प्रहरीमा थपिनुभयो, तर स्वास्थ्यमा कोही पनि थपिनु भएको छैन। यसले स्वास्थ्य राज्यको प्राथमिकता हो भनेर मान्न मिल्ने स्थिति छैन। 48देखि आजसम्म स्वास्थ्यमा एकदमै धेरै विकास भएको छ, तर भएको विकासमा नागरिकको पहुँच पुग्न सकेको छैन। नागरिकको पहुँच नपुगेको विकासलाई विकास मान्न सकिँदैन। त्यसैले आज आम मान्छेको असन्तुष्टि विकास त भयो, तर पहुँच पुग्ने विकास भएन, त्यसकारण असन्तुष्टि बढेको। पोलिटिकल फिलोसफीसँग तपाईँको रिसोर्स जोडिएन भने त्यो डकुमेन्टमा मात्रै सीमित हुन्छ। आज हाम्रो पोलिटिक्स त्यस्तै भएको। पोलिटिकल फिलोसफी प्रष्ट छ, तर त्योसँग रिसोर्स जोडिएको छैन। रिसोर्स नजोडिएको फिलोसफी कार्यान्वयन हुन सक्दैन। त्यस हुनाले अब यो बिमाबाट नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने, तर बिमाको स्रोत के हो त? स्रोत बिनाको बिमा त अहिलेको जस्तो हुन्छ। सुरक्षित स्रोत नभएको, नियमित आम्दानी नभएको बिमाले चाहिँ सेवा निरन्तर प्रवाह गर्न सक्दैन। मैले अब धेरैचोटि भनेको छु, यो पटक बिमालाई यसरी नै सञ्चालन गर्ने हो भने अबको बजेटमा 40 अरब रुपियाँ विनियोजन गर्नुपर्छ। अघिल्लो वर्षको बकौदा अनि 81-82 को चाहिँ लागत कुल मिलाएर 40 अरब विनियोजन गर्नुपर्ने हुन्छ। यदि त्यो नगर्ने हो भने बिमाको स्रोत चाहिँ सुनिश्चित गरिनुपर्छ। अब त्यसमा स्रोतका बारेमा पनि 1 खरबभन्दा बढीको ट्रेजरी कसरी बन्न सक्छ त्यो सार्वजनिक रूपमा हामीले भनिसकेका छौँ। हामीसँग त्यसको स्पष्ट कन्टेन्ट छ। अब मैले भन्न खोजेको, उपप्रमुखज्यूको उपस्थितिमा मैले भन्न खोजेको के हो भने महानगरको 31वटा वडा, यसरी 32वटा वडा, 32वटा वडामा कम्तीमा एउटा सहरी स्वास्थ्य केन्द्र, व्यवस्थित सहरी स्वास्थ्य केन्द्र बनाऊ। त्यसले रिफर गरेर मात्रै वीर हस्पिटलमा आउने स्थिति बनाऊ, त्यसले त्यहाँ रिफर भएर मात्रै टिचिङमा आउने स्थिति बनाऊ। ल 25 बनेको छ भने यसलाई तपाईँहरूले त्यो बनाएको चाहिँ स्वास्थ्य उपचार व्यवस्थित गर्ने गरी बनाउनु भएको छ, तर रिफरल सिस्टमलाई कनेक्ट गर्ने गरी त्यो भएको छैन। त्यसमा पनि यो चाहिँ महानगर र वीर हस्पिटल, टिचिङ हस्पिटल सबैको हामीले सम्झौता गरौँ। त्यसो गरेर रिफरल सिस्टमलाई व्यवस्थित गर्न सकियो भने अहिले हाम्रो मनोविज्ञान कस्तो छ भने हामीलाई त यो चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्रमा नै एमआरआई चाहिएको छ, सिटी स्क्यान चाहिएको छ। सेवाको आधारमा स्वास्थ्य संस्थाको वर्गीकरण गरौँ। सबै स्वास्थ्य संस्थाले, स्वास्थ्य केन्द्रले विशिष्टकृत उपचार दिन सक्दैन, त्यो कहीँ पनि छैन। त्यसैले विशिष्टकृत उपचार केन्द्रहरूमा आउँदा चाहिँ रिफर गरेर आउने स्थिति हामीले बनाऊँ। त्यस्तो भयो भने बिमा पनि व्यवस्थित हुन्छ, आम नागरिकले राम्रोसँग उपचार प्राप्त गर्ने स्थिति पनि बन्न सक्छ। त्यसैले त्यस निम्ति पनि हामीले महानगरसँग थप सहकार्यको प्रभावकारी व्यवस्था गर्ने गरी अगाडि बढ्नेछौँ। र यो स्क्रिनिङ कार्यक्रम वास्तवमा यो पहिलो स्थानीय तह र सङ्घीय अस्पतालको बिचमा पहिलो सम्झौता भएर यो अगाडि बढ्दैछ। अब 17वटै सङ्घीय अस्पतालहरूमा यसरी नै स्थानीय तहहरूसँग सम्झौता गर्ने काम हामीले छिटो गराउनेछौँ। र मेरो विचारमा 50 बेडभन्दा माथिका सबै अस्पतालहरूसँग स्थानीय तहले सम्झौता गरेर यो स्क्रिनिङको कार्यक्रमलाई व्यवस्थित ढङ्गले अगाडि लान सक्छ। त्यस निम्ति हामीले वातावरण बनाउने कुरा यहाँहरूका बिचमा राख्दै।